तपाई हेर्दै हुनुहुन्छ संगालो टिभी। स्थानिय स्तरका टोले गुण्डाहरुले भलामको स्थानिय श्रृङखला क्लव र डाँडागाउँ टोल सुधार समितिको नाममा आफुहरुलाई सार्वजनिक बाटो प्रयोग गरेवापत 6 सय 70 जना प्रशिक्षार्थीसँग प्रति व्यक्ति 5,000को दरले रोयल्टी बुझाउनुपर्ने माग गर्दै डोको दौड प्रशिक्षणमा अवरोध सिर्जना गरेका छन्। नेपाल फिजिकल ट्रेनिङ एशोसिएसन नेपालले गोर्खा भर्तीका लागि कास्कीको भलाम स्थित कालीखोलाबाट डाँडागाउँ सम्मको 5 किलोमिटर क्षेत्रको सार्वजनिक बाटोमा बिगत देखि डोको दौड प्रशिक्षण गराउदै आएको भएतापनि यो वर्ष स्थानिय टोले गुण्डाहरुले अवरोध सिर्जना गरेका हुन्। मंगलबार बिहान डोको दौड प्रशिक्षणमा सहभागी युवाहरुलाई गुण्डागर्दी शैलीमा अवरोध गर्न पुगेपछि वडा प्रहरी कार्यालय बगरका प्रमुख प्रहरी निरीक्षक दुर्गा प्रसाद श्रेष्ठको टोलीले सो समूहका कृष्ण शर्मालाई केही समय नियन्त्रणमा लिएर छोडेपछि अवरोध खुलेको थियो। ब्रिटिस क्याम्पले गोर्खा भर्तीका लागि भलामको कालीखोलादेखि डाँडागाउँ सम्मको 5 किलोमिटर क्षेत्रमा पर्ने सार्वजनिक बाटोमा छनौट चरणको डोको दौड गराउँदै आएको छ। नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनले विक्रम सम्वत 2067 सालबाट उक्त सार्वजनिक बाटोमा डोको दौड प्रशिक्षण गराउँदै आएको भए तापनि हाल आएर स्थानीय युवाहरूले गैरकानुनी ढङ्गबाट अवरोध सिर्जना गरेको नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनका केन्द्रीय अध्यक्ष मिनराज गुरुङ बताउनुहुन्छ।
यो डोको दौड सम्बन्धमा नेपाल फिजिकल ट्रेनिङ एसोसिएसनको स्पष्ट धारणा हाम्रो यो छ कि सार्वजनिक बाटोमा स्वतन्त्र नागरिक हिँडडुल गर्न पाउनुपर्छ। यदि वडा वा चाहिँ कुनै क्लब वा चाहिँ स्थानीय चाहिँ समूहले तपाईँको रोक्न चाहेको अवस्थामा कानुन मुताबिक हुनुपर्छ। कुनै व्यक्ति विशेषलाई चाहिँ सार्वजनिक बाटो अपचलन गर्न दिनु हुँदैन। यो सार्वजनिक बाटोमा सम्पूर्ण नागरिकले चाहिँ आफ्नो चाहिँ स्वतन्त्र हिँडडुल गर्न पाउनुपर्ने चाहिँ नैसर्गिक अधिकार हो। हाम्रो यसैमा हाम्रो बढी चाहिँ ध्यान केन्द्रित रहेको छ र विगत 67 सालदेखि हामी व्यवस्थित साबिकको चाहिँ भलाम गाविस र अहिलेको वडा नम्बर 20 सँग अनुमति र सहकार्य लिँदै व्यवस्थित रूपमा चाहिँ हामी चाहिँ कार्यक्रमहरू चलाइरहेका थियौँ र अहिले पनि हामीले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 20 को वडा कार्यालयमा बाटो सहजीकरणको लागि चिठी दिइसकेका छौँ र अहिलेसम्म एउटा निष्कर्षको चाहिँ प्रत्युत्तर आइसकेको अवस्था छैन। त्यसै गरी स्थानीय क्लब, श्रृङ्खला क्लब, डाँडागाउँ टोल सुधार समितिसम्म पनि हामी बारम्बार बाटो सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गर्दा पनि अहिले वडाले प्रत्युत्तर नदिएको अवस्था र क्लब र चाहिँ टोल विकास संस्थाले चाहिँ एउटा अवैधानिक र एउटा चाहिँ व्यापारी सङ्गठनलाई चाहिँ सार्वजनिक बाटो चाहिँ मा व्यापार गर्नको निमित्त चाहिँ अब यो एउटा ठेक्का दिएको छ। यो टेन्डर दिने प्रक्रिया सरासर चाहिँ गैरकानुनी छ। यस्तो चाहिँ दिनु हुँदैन भन्ने हाम्रो माग हो। यदि दिनु छ भने प्रक्रिया पुरा हुनुपर्छ। कानुनले दिएको चाहिँ सीमामा भित्र रहेर वडा वा स्थानीय क्लब वा टोल विकास संस्थाहरूले चाहिँ काम गर्नुपर्छ। त्यसमा हाम्रो सदैव चाहिँ साथ र सहयोग रहन्छ र हाम्रो माग भनेको यो चाहिँ 200 वर्षको चाहिँ गोर्खाहरूको इतिहासमा ब्रिटिस क्याम्पले लिने चाहिँ डोको दौड प्रशिक्षणको लागि जुन खालको तपाईँको यो कालीखोलादेखि डाँडागाउँसम्म चाहिँ प्रशिक्षण गराउँदै आइरहेको छ, यसमा हामीले पनि आफ्नो चाहिँ प्रशिक्षार्थीहरूलाई जुन ग्राउन्डमा चाहिँ ब्रिटिस क्याम्पले टेस्ट लिन्छ त्यसमा प्रशिक्षण गराउँदा उनीहरूमा एउटा चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ भन्ने हिसाबले चाहिँ हामीले उनीहरूको चाहिँ कन्फिडेन्स बिल्डअपको लागि चाहिँ हामी प्रयास गरेका हौँ। यसमा हाम्रो लामो चाहिँ ट्रेनिङको के अरे ट्रेनिङ पनि हुँदैन। निश्चित समयमा हामीले चाहिँ दुई चार पटक चाहिँ मात्र हामी त्यो क्षेत्रमा लाने गर्छौँ। त्यो क्षेत्रमा लाँदा हामी अत्यन्तै अनुशासित व्यवस्थित रूपमा चाहिँ हामी सञ्चालन गरेका छौँ। हिजोको दिनमा चाहिँ घटनाहरू नभएका होइनन्। यस्तै लाहुरे दौड प्रशिक्षणका क्रममा स्वतःस्फूर्त रूपमा चाहिँ चल्दाको अवस्थामा धेरै समस्याहरू भएका हुन्। ती समस्याहरूलाई मध्यनजर राखेर हामीले स्थानीय चाहिँ सङ्घ संस्था, क्लब र वडा कार्यालयसँग पनि समन्वय गर्ने बारम्बार प्रयास गऱ्यौँ। तापनि अहिले वडा कार्यालय लगायत जिम्मेवार चाहिँ संस्थाहरूले तपाईँको यसमा चाहिँ विचार नपुर्याउँदा अहिलेको अवस्था आएको छ र हामी चाहन्छौँ सरकारको चाहिँ सम्बन्धित निकायहरूले न्यायको फैसला दिनुपर्छ। सबै नागरिकको चाहिँ स्वतन्त्र अधिकार र स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउनुपर्ने चाहिँ मौलिक अधिकारको सम्मान गर्नुपर्छ र राज्य संयन्त्रले पनि कानुन मुताबिक चाहिँ आफ्नो चाहिँ कार्यक्रम अगाडि बढ्नुपर्छ। त्यसमा हाम्रो सङ्गठन सदैव चाहिँ साथ र सहयोगको लागि तयार छ भन्ने हाम्रो धारणा रहेको छ।